चौकुने गाउँपालिका सुर्खेतका अरू गाउँपालिका भन्दा धेरै पछाडिएको गाउँपालिका छ। वास्तवमा हामी सधैँभरि यही रूपमा कति बसिरहने हो। तपाईँहरू राजनीतिमा चुनावमा आउनुहुन्छ, तपाईँहरूलाई जिताउँछौँ, पठाउँछौँ, तपाईँहरूले हाम्रा कामहरू वास्तवमा के गर्नुभएको छ भन्ने तपाईँहरूका कुराहरू स्वाभाविक पनि हुन्। त्यो कुरा मेरो मनमा पनि छ, त्यो कुरो वास्तवमा बिन्दमान विष्टको मनमा पनि छ, हाम्रो चौकुने गाउँपालिकाको अध्यक्षको मनमा पनि छ। त्यसैले म तपाईँहरूलाई भन्न चाहन्छु, हामी तपाईँहरूलाई निराश बनाउने पक्षमा छैनौँ। हामीले तपाईँले जो सुनौलो अवसर दिनुभएको छ, यो अवसरलाई हामीले वरदानको रूपमा प्रयोग गरेर चौगुने गाउँपालिकामा उभिरहेका बेला मैले भन्नुपर्छ, चौगुनेका विकासका लागि हामीले प्रशस्त ढोकाहरू खोलेका छौँ वा पश्चिम सुर्खेतका विकासका लागि हामीले पश्चिममा प्रशस्त विकासका ढोकाहरू खोलेका छौँ। साथीहरूलाई यहाँबाट वीरेन्द्रनगर गएर अफिसियल काम गर्दा उहीँ बास बस्नुपर्ने अवस्था, पैसाको खर्च गर्नुपर्छ भन्ने अवस्थालाई अन्त्य गर्नका लागि हामीले राष्ट्रिय परिचय पत्रको व्यवस्था बाबिया चौरमा नै मिलाएका छौँ। हामीले राजधानी दिने व्यवस्था बाबिया चौरमा पनि मिलाएका छौँ। मुद्दा दर्ता गर्न जाने वीरेन्द्रनगरको अवस्थालाई मुहे गएर यहीँको चौकीलाई बाबिया चौरको चौकीलाई नि मुद्दा दर्ता गर्ने अवस्था बनाएका छौँ। पोस्टमार्टम जाँदा लासहरू लगेर वीरेन्द्रनगर जान नपरोस् भनेर पोस्टमार्टमको समेत व्यवस्था हामीले यहाँ नै मिलाएका छौँ। जहाँसम्म बाटोको कुरो छ, मदन भण्डारी राजमार्गको बाटो यसमा जुन दिनदेखि निर्वाचित भइयो, अहिले पनि म तपाईँहरूका बिचमा भन्न चाहन्छु, हामीले वास्तवमा 4 नम्बरतिर एउटा कार्यक्रम गर्दा एकजना दिदी बहिनीले भन्नुभएको थियो, तपाईँ र हृदयराम थानी र बिन्दमानलाई एउटा ट्रकमा ल्याएर के भने बड्डी चौरदेखि बाबिया चौरसम्म ल्याउनुपर्छ, तपाईँहरूले तब मात्रै बुझ्नुहुन्छ भनेर भन्नुभएको थियो। मलाई त्यो कुरा वास्तवमा मेरो मार्गदर्शनका रूपमा रहेको छ। हामीले एउटा परिस्थितिले धेरै कुराको गल्तीले गर्दा यो बड्डी चौर र यो के भने खम्बागाडीको बाटो बन्न नसकेको हो। बिन्दमान उहीँ हुन्छ, म उहाँलाई भन्दिनँ। त्यो बेलाको प्रदेश सरकारले मदन भण्डारीसँग बाटो स्वीकृति नलगेर आफैले एउटा चिठी पठाइदियो, टेन्डर खोलिदियो। त्यो बाटो वास्तवमा एक केन्द्रको बाटो प्रदेशलाई दिन के अरे भौतिक मन्त्रालयले मानेन। एक दिन मलाई विद्यमानजीले भन्नुभयो, वन मन्त्रालयमा एउटा फाइल उठेको छ 4 महिना अगाडि भन्नुभयो, त्यो फाइल ती थन्के चाहिँ एकपालि गइदिनु पर्यो भन्नुभयो। म गएँ, के हो त भन्दा मदन भण्डारीलाई चिठी लेख्दा उनीहरू आङकान गरे। मैले भने सुर्खेतमा तपाईँहरूको दादागिरी चल्छ, फाइल सधैँ लुकाएर बस्ने भन्दाखेरि मुखामुख गरेर टिप्पणी छ, के टिप्पणी छ ल्याउ भन्दा टिप्पणीमा के रहेछ भने मदन भण्डारी राजमार्ग प्रदेश सरकारलाई दिन नसक्ने भनेर सचिव स्तरको निर्णय गरेर थन्क्याएर राखेको अवस्था हो। त्यो दिनदेखि बिन्दमानजीसँग पनि सल्लाह गर्दै भौतिक मन्त्री, भौतिक सचिव डिजीलाई लगेर त्यो बाटोलाई निर्माण परियोजनाका लागि मात्रै प्रदेश सरकारलाई दिने भनेर त्यहाँबाट लगियो। इआईको काम गर्ने कुरा 2 महिना प्रदेशले 3 महिना झुलायो। अहिले बल्ल बल्ल योजना आयोगबाट फेरि हामीले के भने मन्त्र वनमा लगेका छौँ। वनबाट फेरि एउटा चिठी प्रदेशलाई सोधेर त्यसपछि क्याबिनेट दिने प्रक्रिया सुरु छ। त्यसमा हामी निरन्तर लागेका छौँ। मलाई लाग्छ 10-15 दिनमा त्यो इआईको काम क्याबिनेटबाट हुने काम हामी सम्पन्न गर्नेछौँ। जहाँसम्म अहिलेसम्मको बाटो छ, 2 अरब 60 करोडले लगामसम्मको टेन्डर निकालेको छ। अहिले पनि जोड गरेका छौँ, कतिपय कुरामा असफल पनि भएका छौँ। अझ पनि हिक्मतका साथ भन्न चाहन्छौँ, एउटा सब स्टेसन बरामा बनाउँदैछ र मलाई लाग्छ रुपडियामा पोलहरू आएका छन्, ती पोलहरूलाई हामीले आग्रह गरेका छौँ, अब झमाझम लगेर गाउँ गाउँमा पोलहरू खसालिदेऊ भन्ने कुरा गरेका छौँ। त्यसका लागि मलाई लाग्छ केही महिनाभित्रमा हाम्रा ठाउँहरूमा पोलहरू खस्नेछन्। तपाईँहरूले पनि विकासको केही अनुभूतिहरू गर्न पाउनुहुनेछ भन्ने कुरा पनि म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु।